आज स्वामी भक्त कुकुरको पूजा गरिँदै आजै नरक चतुर्दशी पर्व पनि मनाइयो। सीमा नाका सहज पार्न भारतलाई औपचारिक आग्रह गर्ने सरकारको निर्णय। वार्ताबाटै समस्या समाधान गर्न मधेस केन्द्रित दलहरूलाई आग्रह। तराईमा आन्दोलनरत दलले व्यवस्थापिका संसदको हिजोको बैठक पनि अवरुद्ध पारे। सरकार र मोर्चाबीच हुने भनिएको वार्ता अन्यल। नेपाललाई गर्ने व्यवहार बदल्न भारतलाई नेता भट्टराईको आग्रह। 200 वर्षदेखि नेपालमाथि लगाएको हैकमवादी प्रवृत्ति अन्त्य गर्न माग। र झापामा ठूलो परिमाणको अवैध काठसहित पक्राउ परेका तस्कर केही दिनमै छुटे। वन कर्मचारी र सरकारी वकिलसँग साँठगाँठ। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन आज कुकुर तिहार मनाइँदैछ। पञ्चाङ्ग निर्णायक समितिका अनुसार कार्तिक कृष्ण पक्ष त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म 5 दिन मनाइने तिहार अन्तर्गत आज कुकुर तिहार मनाइन लागि हो। कुकुरलाई दैत्यराज यमराजको दूतको रूपमा पूजा गरी विभिन्न खानेकुरा खान दिने गरिन्छ। स्वामी भक्त जनावरको रूपमा कुकुरको पूजा गरिन्छ। आजै झिसमिसेमा तारा नअस्ताउँदै शरीरमा तेल घसी अपमार्गको बोटले शिर वरिपरि घुमाई स्नान गर्ने, नदीमा बत्ती बगाउने परम्परा रहेको छ। यसरी बत्ती नदीमा बगाउनाले नरक जानु नपर्ने विश्वास गरिन्छ। यसलाई नरक चतुर्दशी वा बोलीचालीमा नरके चतुर्दशी भनिन्छ। यमपञ्चकको तेस्रो दिन बिहान गाई तिहार र बेलुका धनकी देवी लक्ष्मीको पूजा गरिन्छ। यसैगरी चौथो दिन गोवर्धन पूजा र पाँचौं दिन भाइटिका लगाएर तिहार समापन हुन्छ। सरकारले तराईमा आन्दोलनरत दलले उठाएका अधिकांश माग पूरा भएको भन्दै वार्ताबाटै समस्या समाधान गर्नका लागि वार्तामा आउन पुनः आग्रह गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले तराई आन्दोलनका क्रममा पक्राउ परेका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिने प्रक्रिया सुरु भइसकेको, मृत्यु भएकालाई क्षतिपूर्ति दिने काम जारी रहेको भन्दै वार्तामा आउन आग्रह गर्ने निर्णय गरेको हो। बैठकले सीमा नाकामा देखिएको पारवहन तथा आपूर्तिमा देखिएको अवरोध हटाउन भारत सरकारलाई औपचारिक आग्रह गर्ने निर्णय पनि गरेको छ। बैठकले इन्धन, औषधि लगायतका अत्यावश्यकीय वस्तु आपूर्ति सहज बनाउन र नेपाल भारत सम्बन्ध सुदृढ बनाउन सिमानामा देखिएको अवरोध हटाउन जरुरी रहेको निष्कर्ष निकालेको छ। यस्तै मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारमा विष्णु रिमाल र अर्थमन्त्रीको आर्थिक सल्लाहकारमा डाक्टर गोविन्द नेपाललाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यस्तै संगीतकार अम्बर गुरुङलाई मासिक 30,000 दिने निर्णय पनि सरकारले गरेको छ। तराई मधेसमा आन्दोलनरत राजनीतिक दलले व्यवस्थापिका संसदको हिजोको बैठक पनि अवरुद्ध पारेका छन्। आन्दोलनकारी दलका तर्फबाट थरुहट तराई पार्टीका सांसद गोपाल दहितले तराईको समस्या समाधान नभएसम्म सदनको कार्यवाही चल्न नदिने बताएपछि तराई मधेस केन्द्रित दलका सांसदले नाराबाजी गरेका हुन्। तराई मधेसको माग सम्बोधन गर्न तत्काल संविधान संशोधन गर्नुपर्ने, संघीय प्रदेशको सीमाङ्कन लगायतका विषयमा सच्याउनु पर्ने आन्दोलनकारी दलको माग छ। सदन अवरुद्ध गर्दै आन्दोलन गर्नेमा संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, तराई मधेस सद्भावना पार्टी, सद्भावना पार्टी, थरुहट तराई पार्टी नेपाल, संघीय लोकतान्त्रिक मञ्च थरुहट, नेपाली जनता दल लगायतका रहेका छन्। व्यवस्थापिका संसदको अर्को बैठक मङ्सिर 6 गते बिहान 11 बजे बस्नेछ। सांसदहरूले भूकम्पपछिको अवस्था, नाकाबन्दीले सिर्जना भएको समस्या लगायतबारे सरकारको ध्यान आकर्षण गरेका छन्। व्यवस्थापिका संसदको हिजोको बैठकमा सभामुखसँग समय लिएर सांसदहरूले मुलुकले भोग्नु परेको समस्या समाधान गर्न सरकारसँग माग गरेका हुन्। हिजोको बैठकको सुरुमै नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले समानुपातिक र समावेशी प्रतिनिधित्व, जनसंख्याको आधारमा निर्वाचन क्षेत्र कायम राखी तराई मधेसमा देखिएको समस्या समाधान गर्न आग्रह गर्नुभयो। उहाँले तत्कालीन सरकारले सदनमा प्रस्तुत गरेको संविधान संशोधनको प्रस्ताव हालसम्म पारित नभएकोमा दुःख व्यक्त गर्दै तत्काल उक्त प्रस्ताव पारित गर्न माग गर्नुभयो। नेकपा एमालेका सांसद विकास लम्सालले भूकम्पबाट थिलो थिलो बनेको मुलुकलाई भारतले जारी राखेको नाकाबन्दीले थप पीडा दिएको भन्दै भूकम्पपछिको पुनर्निर्माण सम्बन्धी विधेयक संसदमा आउन नसक्नुको कारण प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भएको आरोप लगाउनुभयो। एकीकृत माओवादीका सांसद सीता नेपालीले नाकाबन्दीका कारण मुलुकमा कालोबजारी बढेकाले नियन्त्रण गर्न र जनतालाई समस्याको यथार्थ जानकारी गराउन माग गर्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतलाई परम्परागत व्यवहार बदल्न आग्रह गर्नुभएको छ। प्रगतिशील लेखक संघ मकवानपुरले हेटौडामा हिजो गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले नेपालसँगको सम्बन्धलाई नयाँ ढङ्गबाट अघि बढाउन भारतलाई आग्रह गर्नुभएको हो। उहाँले भारतले 200 वर्षदेखि राख्दै आएको प्रभुत्ववादी र हैकमवादी प्रवृत्ति अन्त्य गर्नुपर्ने भन्दै यसको एक स्वरले विरोध गर्न पनि नेपालीलाई आग्रह गर्नुभयो। नेपाल भारत सिमानामा भइरहेको नाकाबन्दीको स्पष्ट कारण भारतसँग मागेर जनतामाझ सार्वजनिक गर्न समेत भट्टराईले नेपाल सरकारलाई सुझाव दिनुभयो। वर्तमान सरकार तराईमा देखिएको समस्याप्रति गम्भीर नभएको भन्दै उहाँले दुवै पक्षका शीर्ष नेतृत्व सहभागी वार्ताबाट मात्रै समस्या समाधान हुने दावी गर्नुभयो। भट्टराईले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता जस्ता प्रमुख मुद्दाका विरोधी नै सत्तामा रहेकाले नयाँ संविधान कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभयो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि मौजदात नभएकाले तेल र ग्यासको लाइनमा नबस्न सर्वसाधारणलाई आग्रह, इन्धन सहज बनाउने काममा चुकेको स्वीकार। इन्धन अभावका कारण बजारमा उपभोग्य वस्तुको चरम अभाव, हवाई इन्धन अभाव भएपछि 58% आन्तरिक उडान रद्द। र झापामा ठूलो परिमाणको अवैध काठसहित पक्राउ परेका तस्कर केही दिनमै छुटे, वन कर्मचारी र सरकारी वकिलसँग साँठगाँठ। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाल आयल निगमले इन्धन मौजदात नभएकाले लाइनमा नबस्न सर्वसाधारणलाई आग्रह गरेको छ। काठमाडौँमा हिजो पत्रकार सम्मेलन गर्दै निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले निगमसँग तेल र ग्यासको मौजदात नरहेकाले लाइनमा नबस्न उपभोक्ताहरूलाई आग्रह गर्नुभएको हो। उहाँले पूर्व तयारी नभएका कारण इन्धन सहज पार्न आफूहरू चुकेको बताउनुभयो। खड्काले अब निगमसँग सुरक्षा निकाय, सरकारी निकाय सञ्चालन गर्न मात्र तेल मौजदात रहेको जानकारी दिनुभयो। झण्डै 1.5 महिनादेखिको भारतीय नाकाबन्दीको कारण सर्वसाधारण इन्धनको चरम सङ्कट झेल्न बाध्य छन्। तराईमा भइरहेको आन्दोलन र नाकाबन्दीले गर्दा सर्वसाधारणको चुल्हो नै निभिसक्दा समेत सरकार र राजनीतिक दलहरूले समस्याको समाधान निकाल्न सकेका छैनन्। बाबुराम तिमिल्सिना र पुण्यप्रसाद धमलाको रिपोर्ट।
भारतीय नाकाबन्दी र नेपाल भारत सीमा क्षेत्रमा लामो समयदेखि जारी अवरोधबाट सिङ्गो राष्ट्र नै प्रभावित बनेको छ। ग्यास अभावमा उपभोक्ताको चुलो निभेको छ। पेट्रोल र डिजेल नहुँदा लाखौंको संख्यामा यातायातका साधन थन्किएका छन्। ग्यास र पेट्रोलियम पदार्थका लागि डिपो र पम्पमा आउने सर्वसाधारणको संख्या दिनहुँ बढिरहेको छ। अभाव लम्बिँदैछ, जनजीवन थप प्रभावित बन्दैछ। सिङ्गो राष्ट्र प्रभावित बन्दा पनि किन भरपर्दो विकल्प खोज्न सकिरहेको छैन त सरकारले?
होइन, अहिले त हामीसँग त्यो सर्वसाधारण अथवा निजी पम्पलाई पनि दिने गरेको स्टक त छैन। अब अलिकति यसरी छुट्न थाल्यो भने हामी बाहिरबाट तेल यता ल्याउँछौँ र जुन चिनबाट आइसकेको आउने तेल हो त्यो पनि क्रमशः अलिकति स्टोरेज हाम्रो बढ्यो भने एकपटक पनि हामी दिन सक्छौँ। तर अहिले तत्कालको लागि चाहिँ दिन सक्ने हामीसँग पेट्रोलियम पदार्थ छैन।
सर्वसाधारण सरकारले सामान्य पहल गरे पनि परनिर्भरताका कारण समस्या जटिल भएको बताउँछन्।
अब यसको समस्याको समाधानको लागि त कुटनीति नै राम्रोसँग पहल गर्नुपर्छ। हाम्रै नेपाली दाजुभाइले नै हामी नेपाललाई दुःख दिइरहेछन्, उनीहरू नै उचालेका छन्, उनीहरूले दुखिरहेका छन्, नमिलेको कुरो उहीँ बसेर हामीलाई यो यो भएन, यो गर्नु पर्यो भन्नु पर्यो होइन। अर्काको सहारामा बसिरहेछन्, हामीलाई दुःख दिइरहेछन्, नाकाबन्दी गरिरहेछन्। तर सहज होला, राज्यले पनि त अब के गर्ने, राज्यले गर्न खोजिरहेछ, सकिरहेको छैन, गर्ला। अब विकल्प पनि खोजिरहेछ होइन, केही न केही विकल्प होला।
यतिमा मात्रै सीमित छैन सर्वसाधारणको समस्या। यात्राका लागि तछाड मछाड गर्नुपर्ने सर्वसाधारणले छत तथा झुन्डिएर जोखिम र कष्टकरपूर्ण यात्रा गरिरहेका छन्। उपभोग्य वस्तुको अभाव मात्रै छैन, चरम मूल्य वृद्धि सहनु परेको छ उपभोक्ताले। अहिलेको अभाव र नाकाबन्दीलाई कसरी हेरेका छन् त सर्वसाधारणले?
अब सरकारले पहल त गरिरहेछ, यो चाहिँ अलिकति सन्तोषजनक छैन होइन। अब इन्डियाको मात्रै भर पर्न हुँदैन, अब वैकल्पिक उपाय अझ चाहिँ अपनाउनु पर्छ।
अहिले बसको छतमा यात्रा सामान्य बन्न थालेको छ। पेट्रोल पम्प र ग्यासको डिपोमा सर्वसाधारणको लाइन थेगी नसक्नु छ। दिनरात नभनी लाइन बस्दा समेत पर्याप्त ग्यास र पेट्रोलियम पदार्थ पाउँदैनन् सर्वसाधारणले। पेट्रोलियम पदार्थ र उपभोग्य वस्तु पर्याप्त मात्रामा नेपाल नआउने हो भने आम नेपालीको जनजीवनमा थप सङ्कट पैदा हुन सक्छ। तसर्थ भरपर्दो विकल्प खोज्दै जारी सङ्कट समाधान गर्नतर्फ सरकारको ध्यान पुगोस्।
पर्याप्त हवाई इन्धन नपाएपछि निजी आन्तरिक हवाई उडानमा आधाभन्दा बढीको संख्यामा कटौती भएको छ। उडान सामान्य हुन अझै केही दिन लाग्ने त्रिभुवन विमानस्थल सञ्चालन विभागले जनाएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल आयल निगमले हवाई इन्धन उपलब्ध गराउन नसकेपछि निजी हवाई कम्पनीहरूका आन्तरिक उडान कटौती भएका छन्। भारतको अघोषित नाकाबन्दीका कारण सडक मार्गबाट हवाई इन्धन आउन नसकेपछि आयल निगमले नेपाल वायुसेवा निगमलाई कलकत्ताबाट इन्धन ल्याउन अनुमति दिए पनि पर्याप्त इन्धन ल्याउन नसकेपछि आन्तरिक उडानमा आधाभन्दा बढी कमी आएको हो।
210देखि 250को हाराहारीमा हुन्थ्यो भने हिजो चाहिँ हाम्रो चाहिँ 100वटा मात्र भएको छ। 50वटा डिपार्चर, 50वटा ल्यान्डिङ, झन्डै 50% नै चाहिँ कम भएको हो। आजदेखि चाहिँ 50% भन्दा अलिक बढी इन्क्रिज हुन्छ, अब भोलिदेखि त्योभन्दा अलिक बढी हुन्छ। गर्दा गर्दै एक दुई दिनमा यो तिहारको जुन बिदा हुन्छ नि त्यो पिरियडमा चाहिँ डोमेस्टिक फ्लाइटहरू नर्मल हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
आन्तरिक उडानको लागि दैनिक 60 किलोलिटर हवाई इन्धन आवश्यक पर्छ। सामान्य अवस्थामा दैनिक 210 देखि 250 सम्म उडान भर्दै आएका आन्तरिक उडानलाई आइतबार आयल निगमले 22 किलोलिटर मात्र इन्धन दिएपछि 50 उडान र 50 अवतरण गरी 100 मात्र उडान भएको थियो। सोमबार निगमले 30 किलोलिटर इन्धन दिएपछि उडान सङ्ख्यामा केही वृद्धि भए पनि अझै केही दिन आन्तरिक उडान प्रभावित हुने त्रिभुवन विमानस्थल सञ्चालन विभागले जनाएको छ।
आजदेखि फेरि नेपाल एयरलाइन्सले 3वटा हवाईजहाजबाट चाहिँ कलकत्ताबाट फ्युल ल्याउँदैछ। ल्याएपछि एउटा फ्लाइटले जम्मा 22 केएल ल्याउँछ। अब यही अनुसार गयो भने भोलि पर्सिदेखि पहिले जस्तो थियो त्यही सहजीकरण हुन्छ, डोमेस्टिक फ्लाइटहरूमा समस्या आउँदैन।
राति 12:30 बजेसम्म खुल्ने विमानस्थल नेपाल वायुसेवा निगमले इन्धन ल्याउने अवस्थामा 24 घण्टा सञ्चालन हुने जनाएको छ। निजी हवाई कम्पनीहरूको उडानमा कमी आए पनि वायुसेवा निगमका उडानमा भने कमी आएको छैन। आन्तरिक उडान प्रभावित भए पनि अन्तर्राष्ट्रिय उडानमा भने कमी नआएको विमानस्थलले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
इन्धन अभावमा जनकपुर काठमाडौँ हवाई सेवा बन्द भएको छ। राजमार्ग समेत बन्द भएका बेला विकल्पको रूपमा रहेको विमान समेत बन्द भएपछि यात्रुले थप शास्ति भोग्नु परेको छ। नेपाल आयल निगमले उपलब्ध गराउँदै आएको हवाई इन्धन कटौती गरेपछि वायु सेवा निगमले आन्तरिक उडानमा कटौती गरेको हो। जनकपुरमा आइतबार एउटै विमान काठमाडौँबाट जनकपुर आउन सकेन भने सोमबारका लागि 3वटा उडान रद्द भएका छन्। जनकपुरमा बुद्ध र यति गरी दुईवटा एयरलाइन्सले दैनिक सेवा दिइरहेका छन्। बुद्धको 47 सिट क्षमता भएको 2 र यति एयरलाइन्सको 29 सिट क्षमताको एउटा विमान दैनिक सञ्चालन हुँदै आएको छ।
तेल अभावको कारणले गर्दाखेरि।
सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बधाई तथा शुभकामना दिनुभएको छ। हिजो बिहान राष्ट्रपति भवन शीतल निवास पुगेर अध्यक्ष गुरुङले शुभकामना तथा बधाई दिनुभएको हो। अध्यक्ष गुरुङले नेपालको इतिहासमा पहिलो पटक महिला राष्ट्रपति भएकोमा सम्पूर्ण नेपाली महिलाका लागि खुसी र उदाहरण भएको बताउनुभयो। अध्यक्ष निर्मल गुरुङसँगै हिमालय टेलिभिजनका अध्यक्ष ललित अग्रवालले पनि राष्ट्रपति विद्यादेवी भण्डारीलाई बधाई तथा शुभकामना दिनुभएको थियो। भेटका अवसरमा राष्ट्रपति भण्डारीले उहाँहरूलाई दीपावली र छठ पर्वको शुभकामना दिनुभयो। झापामा ठूलो परिमाणको अवैध सखुवाको काठसहित पक्राउ परेका कुमार श्रेष्ठलाई जिल्ला वन कार्यालय र सरकारी वकिलको कार्यालय झापाले बिना कारबाही छोडिदिएको छ। विगत 10 वर्षदेखि काँचो सखुवाको काठ तस्करी गर्दै आएका झापा बुधबारेका श्रेष्ठलाई प्रहरीले रङ्गे हात पक्राउ गरी जिल्ला वन कार्यालयमा बुझाए पनि वन कर्मचारी र सरकारी वकिलले तस्करसँगको मिलेमतोमा मुद्दा नचलाई छोडिदिएका हुन्। पूजन घिमिरेको रिपोर्ट।
एक महिना अघि बुधबारबाट जिल्ला प्रहरी कार्यालय झापाले तस्कर नाइके श्रेष्ठ सहित दुईवटा ट्याङ्कर र काठ पक्राउ गरेको थियो। श्रेष्ठले आफ्नै नाममा रहेको को 1 त 5901 नम्बरको ट्र्याक्टरमा अवैध सखुवाको काठ लोड गरी आफै ट्र्याक्टर चलाउँदै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनलाई असोज 24 गते को 1 त 5901 र मे 1 त 1426 नम्बरको ट्र्याक्टर र सखुवाको काठसहित बुधबार 1 देउरालीबाट प्रहरीले पक्राउ गरेको थियो।
यो चोरी तस्करी गरेर अवैध काठहरू चाहिँ गइरहेछ भन्ने सूचनाको आधारमा एउटा अपरेसन सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ दुईवटा ट्र्याक्टर र एकजना मानिस चाहिँ हामीले पक्राउ गरेका छौँ। यिनलाई चाहिँ अहिले जुन बरामद भएको काठ चाहिँ 81.68 किबी त्यतिखेर दुईवटा ट्र्याक्टरमा बरामद भएको काठ थियो र त्यो काठ हामीले जिल्ला वन कार्यालयमा वन ऐन अन्तर्गत कारवाहीको लागि मान्छेसहित हामीले पठाएका छौँ। त्यसमा चाहिँ कुमार श्रेष्ठ भन्ने मान्छे पक्राउ परेको हुन्। उनी चाहिँ उनको ब्याकग्राउन्ड चाहिँ विशेष गरी अवैध काठ तस्करीमा चाहिँ संलग्न भएको देखिन्छ।
तस्करीमा संलग्न पर्याप्त प्रमाण सहित प्रहरीले वन कार्यालयमा बुझाए पनि श्रेष्ठको मुद्दा अनुसन्धानमा खटिएको वन कर्मचारी दीपक सेन भण्डारीले मुद्दा दायर गर्न बनाइदिएको मिसलको प्रकृति नै कमजोर बनाई जिल्ला सरकारी वकिलको कार्यालय समक्ष पेश गरेका थिए। त्यसबापत श्रेष्ठले झापाका सरकारी वकिल रोमानाथ अधिकारी र वन कर्मचारी भण्डारीलाई मोटो रकम बुझाई कारबाहीबाट जोगिने प्रयत्न समेत गरेका थिए। सरकारी वकिल, वन कर्मचारी र तस्करको सेटिङ अनुसार भण्डारीले श्रेष्ठको मिसल कमजोर बनाएको स्रोतको भनाइ छ। श्रेष्ठलाई काठ तस्करी गरेर ल्याउँदै गर्दा प्रहरीले रङ्गेहात पक्राउ गर्दै गरेको दृश्य हामीसँग सुरक्षित भए पनि वन कर्मचारी भण्डारीले श्रेष्ठ पक्राउ परेको घटनास्थलको मुचुल्कामा नक्कली घटनाक्रम खडा गरी कागजात कमजोर बनाएका थिए। श्रेष्ठकै सेटिङ अनुसार उनकै छिमेकी विक्रम खातीलाई नक्कली ट्र्याक्टर चालक खडा गरी दशैंपछि वन कार्यालयमा हाजिर गराई उसका नाममा मात्र मुद्दा दायर गरिएको जिल्ला वन कार्यालयले बताएको छ।
मुद्दा चल्ने नचल्ने के हो निर्णय पाउन सरकारी वकिलमा प्रतिवेदन पेश गरेको देखिन्छ। सरकारी वकिल कार्यालयले निर्णय दिएर मात्रै सरकारी वकिल कार्यालयको निर्णय, वकिलको निर्णय बमोजिम अदालतमा मुद्दा चल्ने कानुनी प्रावधान बमोजिम सरकारी वकिल कार्यालयले दिएको निर्णयमा कुमार श्रेष्ठ निर्दोष देखिएको हुनाले निजमाथि मुद्दा नचल्ने र निजको ट्र्याक्टर मालिकको अनुमति नभए बिना, जानकारी बिना ड्राइभरले लिएर गएको हुँदा सर्वोच्च अदालतले स्थापित गरेको नजिरको आधारमा ट्र्याक्टरलाई जफत गर्ने मागदाबी लिनु नपर्ने हुँदा ट्र्याक्टरलाई फिर्ता दिनु, निज कुमार श्रेष्ठलाई नै फिर्ता दिनु।
जबकि खाती केही समय अघि श्रेष्ठबाट आफैले खरिद गरेको अर्को एक ट्र्याक्टरका चालक र मालिक हुन्। आफ्नै नामको ट्र्याक्टर आफै चालक र आफैले तस्करी गरेर ल्याएको अवैध सखुवाको काठसहित पक्राउ परेका श्रेष्ठलाई सरकारी वकिल अधिकारीले यस्ता प्रकृतिका घटनामा मुद्दा चलाउनु र जरिवाना केही गर्नु नपर्ने भन्दै निर्णय गरी श्रेष्ठ विरुद्ध अदालतमा मुद्दा समेत दर्ता नगरी रिहा गरेको बताए। जबकि खाती श्रेष्ठको ट्र्याक्टरका चालक हुन् भन्ने कुनै कागजात र ठोस प्रमाण मुद्दाको मिसलमा संलग्न गरिएको छैन।
सरकारी वकिल अधिकारीले समाचार नबनाउन भन्दै यस विषयमा क्यामेरामा समेत बोल्न मानेनन्। सरकारी वकिलको श्रेष्ठलाई मुद्दा चलाउन नपर्ने निर्णयपछि उनी गत कार्तिक 16 गते जिल्ला वन कार्यालयको हिरासतबाट मुक्त भएका छन् भने अवैध काठ बोक्ने ट्र्याक्टर पनि 17 गते छुटेको छ। यता प्रमाणसहित पक्राउ परेका श्रेष्ठको बारेमा झापाका जिल्ला वन अधिकृत इन्द्रमणि भण्डारीले सरकारी वकिलको यस्तो निर्णयबाट आफू छक्क परेको बताए। उनले मुद्दाको मिसिल तयार गर्ने क्रममा आफ्नै कर्मचारीले समेत गडबडी गरेको हुन सक्ने आशंका गर्दै त्यसको छानबिन गर्ने बताएका छन्। यस्तै श्रेष्ठलाई छानबिन गर्न जिल्ला वन कार्यालय खटाएका कर्मचारी दीपक सेन भण्डारीले स्थलगत मुचुल्का तयार गर्ने क्रममा घटनास्थलमा नभएका व्यक्तिहरूलाई हस्ताक्षर गराएका छन्। उनले एउटै घरका बाबु छोराको समेत मुचुल्कामा नाम राखेका छन् भने कार्डसहित पक्राउ परेका श्रेष्ठलाई इलाका प्रहरी कार्यालय बुधबारे नजिक पक्राउ गरिएको मुचुल्का बनाएका छन्। यसरी सप्रमाण रङ्गेहात पक्राउ परेका तस्करलाई समेत आर्थिक चलखेलको भरमा उन्मुक्त दिने कर्मचारीलाई छानबिन गरी कानुनी दायरामा ल्याउन नसके कर्मचारीले नै तस्करसँग मिलेर नेपालको वन तस्करको धन बनाउन कति समय नलाग्ने स्थानीय वन उपभोक्ताको भनाइ छ। तस्कर छुटाउने वन कर्मचारीको हरकत र न्यायालयको ढोकामा बसेर पैसाको व्यापार गर्ने विरुद्ध उपभोक्ताहरू अख्तियारमा जाने तयारीमा छन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा आइतबार भएको आम निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। 25 वर्षपछि पहिलो पटक स्वतन्त्र रूपमा सम्पन्न आम निर्वाचनको हिजो साँझसम्म घोषित 36 मध्ये 35 सिटमा आङ सान सुकीको दल एनएलडीले जित हात पारेको छ। बाँकी एक सिट मात्र सेना समर्थित युनियन सोलिडारिटी एन्ड डेभलपमेन्ट पार्टीले हात पारेको छ। मतदानमा कुल मतमध्ये 80% आफ्नो मताधिकार प्रयोग गरेको निर्वाचन आयोगले जनाएको छ। संसदको कुल 664 सिटमध्ये 1/4 सिट सेनाको लागि आरक्षित छ। सैनिक समर्थित युएनडीपी सन् 2011 देखि सत्तामा छ। एनएलडीका उत्साहित देखिएका समर्थक आइतबार साँझ नै याङ्गुनमा रहेको पार्टी मुख्यालय बाहिर फेला भएका थिए। अब खेल समाचार। मकवानपुरको हेटौडामा जारी केशवलाल श्रेष्ठ स्मृति राष्ट्रिय भलिबल प्रतियोगितामा पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघ तेस्रो भएको छ। पश्चिमाञ्चल र स्वर्गीय लक्ष्मीनारायण ट्रस्टबीच तेस्रो स्थानका लागि हिजो भएको प्रतिस्पर्धामा पश्चिमाञ्चल विजयी भएको हो। पश्चिमाञ्चलले ट्रस्टलाई 25-15, 25-20 र 25-18 को सेटमा पराजित गर्दै तेस्रो स्थान सुरक्षित गरेको हो। तेस्रो हुने टोलीले 25,000 रुपियाँ र चौथो हुने टोलीले 15,000 रुपियाँ प्राप्त गर्नेछन्। उपाधिका लागि भोलि विभागीय टोली नेपाल आर्मी र सशस्त्रको एपीएफ बीच भिडन्त हुनेछ। त्यसैगरी भोलि नै एपीएफको महिला टोली र न्यू डायमन्ड एकाडेमीको महिला टोलीबीच मैत्रीपूर्ण खेल हुने जनाइएको छ। भलिबलका राष्ट्रिय प्रशिक्षक केशवलाल श्रेष्ठको स्मृतिमा भएको प्रतियोगितामा दुई विभागीय टोली सहित 8 टोलीको सहभागिता रहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। यमपञ्चकको दोस्रो दिन आज स्वामी भक्त कुकुरको पूजा गरिँदै आजै नरक चतुर्दशी पर्व पनि मनाइयो। सीमा नाका सहज पार्न भारतलाई औपचारिक आग्रह गर्ने सरकारको निर्णय। वार्ताबाटै समस्या समाधान गर्न मधेस केन्द्रित दलहरूलाई आग्रह। तराईमा आन्दोलनरत दलले व्यवस्थापिका संसदको हिजोको बैठक पनि अवरुद्ध पारे। सरकार र मोर्चाबीच हुने भनिएको वार्ता अन्यल। नेपाललाई गर्ने व्यवहार बदल्न भारतलाई नेता भट्टराईको आग्रह। 200 वर्षदेखि नेपालमाथि लगाएको हैकमवादी प्रवृत्ति अन्त्य गर्न माग। र झापामा ठूलो परिमाणको अवैध काठसहित पक्राउ परेका तस्कर केही दिनमै छुटे। वन कर्मचारी र सरकारी वकिलसँग साँठगाँठ। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।